मजाले है सिस्टममा हामी टाइम बाई टाइम।
एकछिन ल, लट्ठा तान्नुमा चाहिँ सबसे तिनवटा टिममा चाहिँ एक टिम सबसे पहिला हाम्रो काठे पुरा सबै श्रमदातालाई धेरै धेरै सम्मान सल्युट। अब अर्को टिमले अर्को टिम लुत्यो भनेको होइन नि, फेरि आउँदैछ फेरि तिनवटा टिम, यो फर्स्ट टिम होइन, ग्रुपिङ फोटो हो, हामी सबै बराबर हो। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय धन्यवाद, जय देश, जय देश।
जय दुम्ले।
आक्रोश श्रमदाता हो, देश बनाउने श्रमदाता हो हामी।
ल ओ
अलिकति ल त, अलिकति मास्न तान्नु त हामीलाई प्लिज रिक्वेस्ट मिडिया अलिक
ल फाइनली आइपुगेको छ दर्शक महानुभावहरूलाई। हेर्नुहोस् है, गन्तव्यमा आइसक्यो। पुल निर्माण हुने स्थलमा ल्याइसक्नु भएको छ हाम्रो प्रसाद सरहरूलाई। हेर्नुहोस्, अन्तिम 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 स्थानमा यानि कि पुल बन्ने ठाउँमा ल्याइसक्नु भएको छ भने यहाँनिर झन्डै झन्डै लडिरहेको अवस्था छ। ल बिस्तारो बिस्तारो, आस्ते आस्ते आस्ते। ल काठमाडौँले नदेखेको दार्चुला माननीय हर्क साम्पाङले देख्यो। आज फाइनली पुलको लट्ठा आइपुग्यो, आइपुग्यो है।
ल एकदमै खुसीको कुरो यो जस्तो चाहिँ खुसीको कुरो केही छैन।
ल ल
हेर्नुहोस्, यति चाहिँ अप्ठ्यारो गरी यति चाहिँ होइन उहाँदेखि हामीले चाहिँ लट्ठा ल्याइपुगेका छौँ फाइनल्ली है राङथालबाट।
हो, राङथालबाट।
यो जस्तो खुसीको कुरो छैन, यो एउटा इतिहास हो होइन।
हजुर,
पक्कै पनि हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यू, हामीले यो हाम्रो श्रमदाताहरूले यसरी चाहिँ यो लट्ठा तानेर चाहिँ यहाँ ल्याइसकेको देख्दाखेरि पक्कै पनि उहाँ पनि होइन भावुक हुनुहुन्छ लाग्छ होइन।
भावुक पक्कै पनि तपाईँ पनि भावुक हुनुभयो।
पक्कै पनि म पनि भावुकै भएँ, पक्कै पनि होइन।
एकदमै एकदमै होइन, एउटा ठुलो विजय प्राप्त गरेको महसुस भइरहेछ।
प्राप्त गरियो होइन। यो चाहिँ एउटा चाहिँ के कस्तो भने हामीलाई दुःखभन्दा पनि इतिहास रच्ने एउटा चाहिँ अवसर हो क्या होइन।
हो हो,
के छ, एउटा खुसीले गदगद पनि भयो हुने समय हो।
त्यो चाहिँ समय एकदमै एकदमै सही कुरो हो है।
तर तपाईँहरू यति मरिमेट्नु भएको छ, तर तपाईँहरूको कामलाई विरोध गर्ने, डर्टी ल्याङ्ग्वेज युज गर्ने, गाली गलोज गर्नेहरूको कमी पनि छैन नि यो देशमा।
हजुर हजुर हजुर, हो होइन, ठिक छ, उहाँहरूले विरोध गर्नै पर्छ, विरोध गर्नै पर्छ उहाँहरूले, तब न हामीलाई चाहिँ झनै ऊर्जा मिल्छ होइन। होइन, म त त्यही भन्छु, अझै विरोध गर्दै जानुहोस् होइन।
उहाँहरूको मान्यता त उहाँहरूको मूल्य मान्यता के छ भने यिनीहरूलाई विरोध गरेर गाली गरेर यिनीहरूलाई चाहिँ निराश बनाएर चाहिँ पत्ता साफ बनाउने हो भन्ने छ नि त।
ठिक छ, हामी नेभर नेभर, हामी कहिले निराश हुँदैनौँ, किनकि हामी देश, यो देश र जनताको लागि होइन, आम नागरिकको लागि हामीले यसरी चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ श्रमदान गरिरहेका छौँ। हामीले कुनै भ्रष्टाचार गरेको छैनौँ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई कहिले पनि त्यो विरोधीहरूको त्यो शब्दले, त्यो भनाइले हामीलाई केही फरक पर्दैन, हामीलाई झनै ऊर्जा मिलेर जान्छ।
भनेपछि तपाईँहरूले विषलाई पनि के भन्छ नि, विषलाई पनि औषधिको रूपमा,
अमृत विषलाई पनि
अमृत।
अमृतको रूपमा, अमृतमा परिणत गर्ने तपाईँहरू श्रमदाता है।
हामी चाहिँ अमृत सरह पिएर होइन परिणत गरिदिन्छौँ हामी चाहिँ हो। र पक्कै पनि उहाँहरू पनि एक दिन हाम्रो पछि हर्क साम्पाङको यो अभियानपछि, माननीय हर्क साम्पाङ अभियानपछि उहाँ लाग्नै पर्छ, लाग्नुहुन्छ, म त्यो चाहिँ एकदम विश्वस्त छु।
तर तपाईँहरूले एउटा कुरा चाहिँ इन्भाइट गर्नुपर्छ उहाँहरूलाई, तपाईँहरूले यत्रो दुःख र पुल गर्नु बनाउनु हुँदैछ, उहाँहरू लट्ठा तान्न त आउनु हुँदैन, ढुङ्गो बोक्न त आउनु हुँदैन, तर भ्रमण गर्न चाहिँ आइदिनुहोस् भनेर तपाईँले निमन्त्रणा गर्नुपर्छ कि पर्दैन?
हजुर हजुर हजुर, होइन, विरोधीहरूलाई
निमन्त्रणा होइन, भ्रमणको लागि, भ्रमणको लागि।
होइन, पक्कै पनि तपाईँले भने जस्तो तपाईँहरू यहाँ यो ठाउँमा होइन हामीलाई साथ सपोर्ट दिन त आउन सक्नुहुन्न, तर एक दिन समय मिल्यो भने यो ठाउँ आउनु होला होइन। नेपालको कुन कुनाबाट तपाईँले विरोध गर्दै हुनुहुन्छ, गर्दै गर्नुभएको छ, गरिराख्नु भएको छ होइन, आउनु होला एक दिन। भोलि अबको चाहिँ 15-20 दिन एक महिनामा हामीले यो पुल कम्प्लिट गरी छाड्छौँ होइन। त्यसपछि यो पुल कस्तो रहेछ, कुन ठाउँमा रहेछ होइन, कसरी बनेको रहेछ, कुन कुन तरिकाले श्रमदाताहरूले चाहिँ बनाएछन् भनेर तपाईँहरू एक दिन आउनु होला, म निमन्त्रण गर्न चाहन्छु तपाईँहरूलाई।
त्यसपछि अझै विरोध गर्नुहोस् पनि भन्नु पर्ला।
गर्नुहोस्, अझै विरोध गर्नुहोस्, त्यो पछि अझै विरोध गर्नुहोस्, अझै विरोध गर्नुहोस्, तपाईँहरूलाई अझै विरोध गर्न अझै पनि ऊर्जा मिल्छ होला होइन,
विरोध गर्न अझै सजिलो भयो नि त होइन, सजिलो हुन्छ,
ल ल
सजिलो हुन्छ होला, म त्यही भन्न चाहन्छु।
कन्टेन्ट मिल्छ।
हस्, धन्यवाद।
हस् हस्, thank you sir. ल
धन्यवाद छ दर्शकवृन्द।
ल
नवीन सर, एकदमै।
वास्तवमै
ल यहाँ लक्ष्मी नानाले ल्याइ पुऱ्याउनु भयो। ल ल हेर्नुहोस् है, यहाँको ग्लोभ्सहरू यहाँ ल्याउनु भएको छ भने यसरी ल हेर्नुहोस्।
सकियो।
हजुर
अब यो भावुक हुनु कारण के भने सफल भइयो भनेर नै हो।
हजुर
अब गन्तव्यमा पुर्याइयो अनि यो ठुलो युद्ध जित्यो। जस्तै घुम्ती र भिरमा र उकालोमा गाह्रो पर्ने, त्यो गाह्रो परेको बेला जस्तै महाभारतको लडाइँमा, कौरव र पाण्डवको लडाइँमा कृष्णले जता सम्झे त्यहाँ ठ्याक्कै उसलाई शक्ति मिल्ने अनि उसको शक्तिको कारणबाट युद्ध विजय भएको थियो भने आज यो लट्ठा र तान्नु उकालो र त्यो मौरो उकालोमा चाहिँ र भिरको बाटोमा चाहिँ त्यो गाह्रो समयमा हर्कपन, हर्कबार र हर्क साम्पाङको जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भनाइ
हजुर,
यो नामलाई खोल्नु न, नामलाई खोल्नु।
यो नाथे अथवा उहाँको डायरीमा असम्भव भन्ने केही छैन, त्यही सम्झेर हामीलाई ऊर्जा मिल्यो, शक्ति मिल्यो र आज सफल भयो। त्यसैले अब अलिकति
ल यसरी चाहिँ फाइनली आइसकेको छ र मैले तपाईँलाई सबै सबै देखाइसकेको छु। अत्यन्तै खुसी छ श्रमदाताहरू पनि हामी देख्न सक्छौँ र देशैभरि अहिले चाहिँ फेसबुकभरि नै यो लट्ठा बोकेको सामाजिक सञ्जालमा पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ होला भनेर पनि भन्न चाहन्छु। अत्यन्तै खुसी छ यहाँनिर यहाँको स्थानीयहरू भाइहरू पनि यहाँनिर ठुलो योगदान पुगेको छ। यसरी के छ मेरो भाइ, आराम छ? बोकियो होइन त? बोकियो लट्ठा, कस्तो गाह्रो भयो?
गाह्रो त गाह्रै छ,
गाह्रै छ है, तर आफ्नै लागि, आफ्नै गाउँको लागि होइन गर्नु पर्यो होइन।
आफ्नो गाउँठाउँको लागि विकास त गर्नु पर्यो केटाहरूले सबैले।
टाढाबाट त आछन् श्रमदाताहरू होइन,
अनि अब गाउँमा आएको त हामीले पनि त गर्नु पर्यो।
गर्नु पर्यो होइन। हजुर, हजुरको नाम?
Very good, very good.
मेरो नाम बेबिन बुढाथोकी।
ए हजुर, ल हस्, धन्यवाद। अहिले हाम्रो स्थानीयहरूसँग पनि कुराकानीहरू गरेको थियो भने अत्यन्तै खुसीको कुरा हो। यसरी हामी स्थानीयहरूसँग पनि कुरा गरिरहेको अवस्था छ। ल गजब छ, जे होस्। नमस्कार सर, हजुर नमस्कार, हजुरको शुभ नाम?
महेश महरा।
फाइनल्ली आज 5-6 घन्टाभन्दा धेरै होइन सङ्घर्षपछि आज ल्याइ पुर्याउनु भयो होइन।
हिँडेर हजुर हजुर हजुर।
कतिको गाह्रो अप्ठ्यारोहरू धेरै भयो, पानी पर्यो होइन, पानीमा पनि भिजियो होइन, काम छोडिएन, फाइनल्ली ल्याइ पुर्याइयो।
अप्ठ्यारो धेरै भयो, पानी पर्यो, भिजियो, छोडिएन, फाइनली ल्याइपुग्यो।
कतिको खुसी हुनुहुन्छ अब?
अब धेरै खुसी।
अब त बन्यो नि पुल होइन।
बन्यो बन्यो,
लट्ठा नआउँदासम्म चाहिँ के हो अलिकति शङ्का थियो होइन, अहिले ल्याइ पुर्याइसकेपछि त अब बन्यो नि, अब यहाँ अरू काम मात्रै त हो होइन,
गाह्रै थियो, अब बन्यो। गाह्रो भनेको यो लट्ठा हो,
यही लट्ठा हो। लट्ठा ल्याइसकेपछि त तपाईँको 1-1.5 महिनामा त मजाले हुन्छ होइन।
मजाले हुन्छ।
ल हस्, धन्यवाद।
यो लट्ठालाई भित्तातिर राख्नु सबै।
ल ल यसरी हाम्रो स्थानीयहरू पनि हामी देखिरहेका छौँ।
ल
दाजु कस्तो लाग्यो, कतिको गाह्रो भयो?
हजुर, ठिकै छ, पुर्याइयो उताबाट ल्याएर। अब गाह्रो के भन्ने, काम भयो, पुर्याइसकियो।
काम भयो होइन, खुसी हुनुहुन्छ नि?
खुसी छु सर। अझ महाकालीको लडा बोक्नु भए त्यो पनि बोक्ने त यहाँमा छ।
हजुर,
साथीले लाग्नु न, साथी लाग्नु त
ल हस्। ल यसरी चाहिँ अहिले स्थानीयहरूसँग पनि कुरा गरिरहेको छु भने यसरी तानिरहनु भएको छ, यो मासतिर लगाइरहनु भएको छ भने यहाँ हामी देख्न सक्छौँ यहाँ स्थानीयहरूको पनि थुप्रो उपस्थिति रहेको छ।
यो ढुङ्गामाथि
ल यसरी हामी देख्न सक्छौँ। ल यहाँनिर बाँधिरहेको छ, किनभने यो बाटो हिँड्दाखेरि अप्ठ्यारो हुन्छ, जसले गर्दा पनि यसरी हामी देख्न सक्छौँ यहाँनिर थुप्रै काम गरिरहनु भएको छ स्थानीयहरू पनि। ल हेर्नुहोस् है, सार्दै हुनुहुन्छ। ओहो धन्न खेलेको र मात्रै। ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल ओहो हो, होस्तेमा हैसे, होस्तेमा हैसे। ल ल हेर्नुहोस् है, ल फाइनली ल सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले देखाएको छु आजको यो सबै सबै मैले तपाईँहरूलाई देखाएको छु। अत्यन्तै सङ्घर्षशील रह्यो आजको काम, अत्यन्तै सफल हुनुभएको छ। माननीयज्यूको भिजन सफल, उहाँको सपना पुरा भएको छ आज। हेर्नुहोस् सकुशल ल्याउनु भएको छ। हो।
हिमालको काखमा आएर श्रमदान गर्दाखेरि यहाँको भगवान्ले पनि हामीलाई शक्ति दिएको होला, साँच्चीकै जी लाग्यो।
हो। र आज है सुन्नु न, हिजोसम्म चर्को घाम थियो, आज पानी पर्यो,
फुटानी छोडेको होइन है, फुटानी छोडेको होइन। चर्को घाम थियो, आज सिमसिम पानी पनि यस्तो शीतल दिन भयो।
शीतल भयो एकदम एकदम।
यो भगवान्ले साथ दिएको होइन हामीलाई। अनि कसरी होला भन्ने चाहिँ एकदमै उत्साहित राखेको थियो होइन हामीले।
हो, पक्कै पनि प्रकृतिले मौसमले साथ दियो।
आमामा प्रकृतिले पनि सबै थोकले साथ दियो।
हजुर,
हामीले सत्कर्म गर्यो भने सधैँ हामीलाई साथ मिल्छ।
साथ दिन्छ पक्कै पनि।
ल हस्, जय होस्।
जय हो।
ल माया हुनुहुन्थ्यो, माया सिस्टर। ल यहाँ स्थानीयहरू खुसी, एकदमै स्थानीयहरू खुसी छ। ल हेर्नुहोस्, सबै स्थानीयहरू खुसी देखिरहेको छु मैले। फाइनली पुलको लट्ठा आइसकेको छ, स्थानीयहरू निकै खुसी देखिरहेको छु मैले। ल हेर्नुहोस्, पुलको लट्ठा आइसकेपछि स्थानीयहरू निकै खुसी हामी देखिरहेको छौँ। ल हेर्नुहोस्, खुसी बाँडिरहेको छन्। ल यसरी छ। ल यसरी चाहिँ ल पुल बन्ने भयो भाइ, खुसी खुसी लागिरहेको छ।
बन्छ खुसी छ दाइ।
ओहो, के छ अनि भनाइ के छ? अब पुलबाट पारी जाने भयो, पारीबाट वारी आउने भयो होइन? खुसी लाग्छ नि यसरी होइन? आफ्नै गाउँघरमा यसरी पुल बन्दाखेरि होइन? कतिमा
ज्यान बस्ने भयो दाइ। अब म 10मा, म 9देखि छोडिदिएँ
पढ्छ? 10मा? ए भनेपछि 10 भनेपछि उता खलङ्गातिर।
खलङ्गातिर।
ए ल, अनि यहाँनिर आज एकदमै रमाइलो माहौल बन्दैछ होइन?
हजुर दाइ,
गजब बन्दैछ होइन?
ठिक छ दाइ, रमाइलो भइरह।
ल यहाँ यो सेलिब्रेट गरिरहेको छ, खुसी फोटो खिच्दैछन्। ल ल आऊ है, आऊ है। ल फोटो खिच्दैछ, यहाँ इतिहास रचेका छन् श्रमदाताहरूले।
निस्किन्छ। भाइ यतापट्टि आऊ। भाइ नानी दाजु तपाईँ आउनु।
ल हेर्नुहोस् यसरी।
मिलेर बस्नुहोस् ल।